म त क्या र 8 बजे आएको, 11 बजिसक्यो, 9, 10, 11। यो सबै पानी पानी जस्तो भिजेको देखिएको छ नि, यो चाहिँ शीत परेको है। यो ठुलो बारीलाई मात्रै भ्याउनलाई हामीलाई 1.5 घन्टा लाग्यो। नमस्ते, म विशाल अस्ती र स्वागत छ मेरो भ्लगमा आज धेरै दिनपछि। अनि आजको कार्यक्रम भनेको आज हामी धान काट्न जाँदैछौँ। पहिला मेरो धानको सिरिजहरू धेरै थिए, धान रोप्नु अगाडि रोपेदेखि धान गोडेसम्मको, त्यो हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नु होला। आजको मौसम निकै राम्रो छ। आज शुक्रबार कार्तिक 21 गते। अनि अब धान कस्तो के छ, धानको अवस्था के छ, धानमा रोप्न रोपियो त्यसपछि पानी परेन, त्यसले गर्दा धान कस्तो भयो के छ त्यो त म गएर देखाउँछु नै। हामी चारजना हुन्छौँ होला धान काट्ने, बाँकी कुरा अगाडि के हुन्छ हेर्दै गरौँ। धान काट्नको लागि चाहिँ छुट्टै एउटा टाइपको हँसिया हुन्छ, त्यसलाई करौती भनिन्छ हाम्रोतिर। त्यो चाहिँ अहिले हाम्रो घरमा छैन। हामीले चाहिँ अब घाँस काट्ने हँसियाले नै काट्न लागेका छौँ। यसले पनि राम्रै काट्छ, तर करौती भयो भने चाहिँ धान काट्नको लागि बेस्ट नै हुन्छ।
धान काट्न भनेर त सुरुमा म र मम्मी मात्रै अगाडि लागिसक्यौँ।
उनी ट्याम पारेर पऱ्यो। हाम्रै त्यही नारा केटीकेटीले हामी फोन गरेर पाउँदैनौँ, कतिखेर मौका छुट्छ भन्न पर्छ। बुढी बेलुका यहाँ 5जना फोन गरेर रात परिहाल्छ। हाम्रो।
धान रोप्ने बेलामा पनि दुःख निकै थियो। पानी परेको थिएन अनि एक दिन मात्रै पानी पर्यो, त्यही पानी परेको बेला रोपियो, त्यसपछि पानी परेन, जसले गर्दा झार निकै आयो। गोड्न त गोडेको दुईचोटि, तर पनि केही उपलब्धि भएन। त्यसपछि मल छर्कियो, मल छर्किसकेपछि झन् पानी ठुलो पर्यो, त्यो पानीले यतिसम्मको झार वितण्ड मचाइदियो।
हिँड्नु के छ? सो साथीहरू, धान यस्तै छ, देख्नुभयो कस्तो छ भनेर। धानभन्दा बढी झार छ, किनभने जुन बेला धान रोपियो त्यसपछि पानी आइदिएन, दुई तिनचोटि गोडियो तर पनि के भएन। अहिले यस्तो छ अवस्था। अब यसैले कसो हुन्छ के भयो, काट्न त पर्यो है। सायद यो अन्तिम वर्ष, यसपछि हामी रोपिँदैन।
केही समयपछि माथिबाट दिदीहरू आइदिनु भयो। दिदीहरू आउँदा अलिकति हामीले सहज भयो। धान काट्न पनि त्यति सजिलो थिएन, झारले पन्छ्याउँदै काट्नु परेको थियो। तर पनि त्यो दिनमा हामीले बिस्तारै बिस्तारै केही गरी भए पनि धान चाहिँ काटेर छोड्यौँ। तर त्यही दिनमा धान काटेर सकिएको चाहिँ थिएन, किनभने धान काट्न निकै गाह्रो थियो।
Yeah, let's go. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me.
बेलुका हुने समय हुन लागिसकेको थियो। घाम लागे तापनि छोटो दिन, चाँडै नै अँध्यारो भइहाल्छ। जसो तसो यति बारी त काटेर हामीले सक्यौँ, तर योभन्दा समस्या अझ भोलि ठुलो आउनेछ, योभन्दा गाह्रो भोलि हुनेछ। आजको दिनले यति नै भयो। आज हामी सबै घर फर्कियौँ, तर भोलिको दिन छ। भोलि हामी कसरी के गर्छौँ भिडियोमा अगाडि हेर्दै गर्नुहोला।
Yeah, and I feel the pain. Broken hearts, they all feel the same. And I don't wanna be all alone. Just pull me apart, take me away. Tell me it's all gonna
Good morning everyone. र आज अर्को दिन। हिजो चाहिँ धान काटेर सकिएको थिएन, किनभने धानको अवस्था कस्तो थियो देख्नु भइसक्यो होला। अब फेरि एकछिनमा जाँदैछौँ। हिजो खाना खाएर गएको थियौँ भने आज चाहिँ अब खाना नखाइकन जाने, सक्ने, आउने। त्यो सक्ने यति सजिलै छैन,
त्यो झारलाई चाहिँ अब यता अलिकति पन्छ्याउँदै धान छानी छानी काट्नुपर्छ, निकै गाह्रो छ। अब हेरौँ जाऊँ कस्तो के हुन्छ। आजको मौसम यस्तै छ, मजाले घाम्दै रहेछ है, तर पनि त्यहाँ शीत त हुन्छ, चिसो त भइहाल्छ, तर सक्नै पर्यो। के हो कहिलेकाहीँ यस्तो दुःख परि नै हाल्छ, के हुन्छ अगाडि हेर्दै गरौँ है त। पऱ्यो हेर्नु पऱ्यो गाइज, लस्कारै बस्छ। सो हामी निस्क्यौँ फेरि। आज मम्मी र म यो 5जना थियौँ। पहिला मम्मी र म थियौँ, त्यसपछि 1 घन्टापछि अरू आउनु भएको थियो। अनि अहिले घाम लागिरहेछ, फोहोर पनि फाल्नु पऱ्यो। जाम अगाडि हेर्दै गरौँ के भन्छ, आज त भ्याउनै पर्छ। यो सबै पानी पानी यस्तो भिजेको देखिएको छ नि, यो चाहिँ शीत परेको है। जाडो महिनामा यस्तै हो, पानी पर्दैन, राति शीत पर्छ, अनि त्यसले गर्दा पुरै चिसो हुन्छ। जाडो पनि बढिरहेछ अहिले। तपाईँहरूतिर कस्तो छ? हाम्रो गाउँ मन्दिर भइहाल्यो, पुरै भिजा जस्तो शीतले यतै। सुन्तला हेर्नुहोस्। सो अहिले खेतमा आइसकेको अवस्था छ है। हिजो हामीले यो जस्तै यता काट्यौँ त्यता काट्यौँ, अब यो ठुलो बारी बाँकी छ है, उता उता काटियो। तल पनि म गएर देखाइहाल्छु। हेर्नु अब यो पहेँलो पनि देखिएको धान हो, यो सबै गन्धे भइहाल्यो। अनि यता तल त्यता काटियो, त्योभन्दा तल्लो बारी पनि काटियो, अनि अब यता काटियो, त्यो बाटो गएर काटियो। अब कसरी काट्ने भइरहेछ। रोप्ने बेला नै यस्तो दुःख भयो पानी नपरेर। धान त गोडे हो, दुईचोटिसम्म गोडियो, फेरि यस्तो भयो, सकिँदैन। अब यहाँले काट्ने बेला छानी छानी काट्नुपर्छ। धानको अवस्था, धान त राम्रै छ नि, अब ढिला नगरिकन काट्छौँ सक्छौँ, अनि अब जान्छौँ। भिडियो बनाएर मात्रै हुँदैन नि त। ल यता मम्मीको सुरु भइसक्यो। यो ठुलो बारीलाई मात्रै भ्याउनलाई हामीलाई 1.5 घन्टा लाग्यो है। यस्तो झारी झारी यस्तो यो यसरी, अनि कहाँ हुनु, यस्तो अँध्यारो जस्तो भएको थियो, घाम माथि आउनु लागिसक्यो। अब तल बारीहरू छन्, त्यहाँ गइन्छ। अब यहाँ त सकिँदैन काट्न, यो माथि बाला बाला मात्रै टिप्ने हो। अब हामी त्यताबाट घुमेर तल जान्छौँ है त। हिजो यो तल गएर भाइ, अब यो माथि यो गएर भइहाल्यो, यो अनि यति हो। अब यहाँ के गर्ने हो हेर्दै जाऊँ अगाडि। धानको अवस्था देखेर दिक्कै लागिसक्यो मलाई, काट्दै काट्दै यस्तै छान्नै पऱ्यो। हँस्या यहाँ छ, खै धान कहाँ छ, हेत्तेरी यस्तो। म त क्या र 8 बजे आएको, 11 बजिसक्यो, 9, 10, 11। न त हाँस्न छैन।
धान काट्नलाई चाहिँ आज मम्मी र म मात्रै भएर दुईजनाले सकियो एक बिहानै। तर यो निकै दुःख कष्ट थियो।
सो साथीहरू बल्ल भ्याइयो है। यता चाहिँ झारै झार भएर यो सब मुसाले खाइदिएको, मुसा दुलो कतै भेटाइ भेटायो, त्यता पनि त्यस्तै हो। यस्तो दिक्क लाग्यो मलाई त, ढाडै दुख्यो। बल्ल बल्ल भ्याइयो। यस्तो ठुलो लाग्छ यस्तो काम मलाई, हो कहिले सकेर कहिले भ्याउने यस्तो हुन्छ। यहाँ तल हेर्नु धानै छैन कि, एउटा एउटा चुडेको। बल्ल बल्ल भ्याइयो। आज शनिबार, ठिकै छ, यो काम सक्यो। अब 2-4 दिनपछि यो मजाले सुक्छ, किनभने शीतले गर्दा चाहिँ चिसिया 2-4 दिन मजाले सुक्छ। त्यसपछि अब यसलाई यहीँ यहाँ तिरपाल ल्याएर झाँटेर लाने हो। त्यो एक मुरी पनि नआउला धान त होइन। यस्तै हो भिडियो, यस्तै हो। भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्नु होला। हामी फेरि भेटौँला। हस् त।